दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी वीर अमर सिंह थापाको जीवनी लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर सम्पूर्ण जानकारी लिनुहोला। अमर सिंह थापा नेपाली इतिहासका एक महान सेनानी र देशभक्त थिए। उनको जीवनले नेपालको एकता, सुरक्षा र राष्ट्रिय गरिमालाई कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनको प्रारम्भिक जीवन र पारिवारिक पृष्ठभूमिको कुरा गर्दा अमर सिंह थापाको जन्म विक्रम सम्वत 1808 मा गोर्खा राज्यमा भएको थियो। उनी बगाले थापा वंशमा जन्मिएका थिए, जुन वंश नेपाली इतिहासमा प्रख्यात समेत छ। उनका पिताको नाम भीमसेन थापा थियो, जो स्वयं एक प्रसिद्ध सेनानी थिए। प्रारम्भिक जीवनमा नै अमर सिंहले आफ्नो पिताबाट सैन्य शिक्षा र अनुशासनको पाठ सिकेका थिए, जसले उनलाई भविष्यमा एक महान सेनानी बन्ने मार्गदर्शन समेत गर्यो। उनको सैन्य जीवनको प्रारम्भको कुरा गर्दा अमर सिंह थापाले बाल्यकालदेखि नै गोर्खा सेनामा सेवा गर्न थालेका थिए। उनले विभिन्न सैन्य अभियानहरूमा भाग लिएर आफ्नो बहादुरी र सैन्य कौशलको परिचय दिएका थिए। प्रारम्भिक युद्धहरूमा उनले देखाएको साहस र नेतृत्व क्षमताले उनलाई गोर्खा सेनामा उच्च स्थान दिलायो। नेपाल एकीकरण अभियानमा अमर सिंह थापाको योगदान उल्लेखनीय छ। पृथ्वीनारायण शाहको नेतृत्वमा भएको यो अभियानले नेपाललाई एकीकृत गर्न महत्त्वपूर्ण भूमिका खेलेको थियो। अमर सिंह थापाले काठमाडौँ, पटना, कुमाउँ र गढवाल लगायतका युद्धहरूमा महत्त्वपूर्ण भूमिका निभाए। उनले आफ्नो सैन्य रणनीति, बहादुरी र नेतृत्व क्षमताको प्रदर्शन गरेर विभिन्न राज्यहरूलाई नेपालमा समाहित गर्न योगदान गरे। काङ्गडा युद्ध अमर सिंह थापाको जीवनको एक महत्त्वपूर्ण अध्याय हो। सन् 1809मा भएको यस युद्धमा उनले काङ्गडा किल्लालाई जित्न सफल भए। काङ्गडा किल्ला जित्न अमर सिंह थापाले आफ्नो सैन्य रणनीति र नेतृत्व क्षमताको उत्कृष्ट प्रदर्शन समेत गरेका थिए। यो युद्धमा उनको विजयले नेपाललाई उत्तर पश्चिम सीमामा थप सुरक्षा प्रदान गर्यो। अमर सिंह थापाको नेतृत्वमा नेपालले अङ्ग्रेजसँग भएको द्वन्द्वमा पनि महत्त्वपूर्ण भूमिका खेलेको थियो। सन् 1814 देखि 16मा भएको अङ्ग्रेज नेपाली युद्धमा उनले अङ्ग्रेजहरूको विस्तारवादी नीति विरुद्ध नेपाललाई सुरक्षित राख्न उल्लेखनीय प्रयास गरे। यद्यपि यो युद्धमा नेपालले केही भूभाग गुमाउनु पर्यो, तर अमर सिंह थापाको साहस र नेतृत्व क्षमताले नेपाली सेनालाई प्रेरित गर्यो। युद्धपछिको समयमा अमर सिंह थापाले धार्मिक जीवन अपनाए र आफ्नो बाँकी जीवन धार्मिक गतिविधिमा समर्पित गरे। उनले विभिन्न मन्दिरहरूको निर्माण र पुनर्निर्माणमा पनि योगदान दिएका थिए। उनको धार्मिक आस्था र सेवा भावले उनलाई जनतामा थप सम्माननीय बनायो। अमर सिंह थापाको मृत्यु सन् 1816मा भयो। उनको मृत्युले नेपाललाई एक महान योद्धा गुमाएको महसुस समेत गरायो। उनको योगदानलाई सम्झन नेपालमा विभिन्न स्थानहरूमा उनका स्मारकहरू र मन्दिरहरू निर्माण गरिएका छन्। उनले नेपाललाई एकीकृत गर्न र सुरक्षित राख्न गरेको योगदान सधैँ स्मरणीय रहन्छ। उनका बहादुरीका कथाहरू आज पनि नेपाली जनताले उच्च सम्मानका साथ सम्झन्छन् र भावी पुस्तालाई प्रेरणा प्रदान गर्छन्। अमर सिंह थापाको जीवन र योगदानले नेपाली इतिहासमा एक अमूल्य स्थान ओगटेको छ। उनले आफ्नो सम्पूर्ण जीवन राष्ट्र सेवामा समर्पित गरेर नेपाललाई एकता, सुरक्षा र गरिमाको नयाँ उचाइमा पुर्याए। उनका योगदान र विरासतलाई सम्झेर हामी सधैँ गर्व गर्न सक्छौँ। दर्शकवृन्द, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी अझै राम्रो भिडियो लिएर उपस्थित हुने नै छौँ। कृपया त्यतिन्जेलसम्म पर्खिदिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद। नमस्कार।